साथीहरू, हामी लभ डाँडामा आइपुगेका छौँ। यहाँ लभ डाँडामा चाहिँ वैशाख 29 गतेबाट जेठको 15 गतेसम्म मेला यस्तै गरी लाग्नेछ। सांस्कृतिक झल्किने राखिरहनु भएको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ, यहाँहरू पनि आउन सक्नुहुनेछ। यसो डाँडा डाँडामा यसरी चाहिँ अब मान्छेहरू स्वतःस्फूर्त साथ रमाइलो गरिरहनु भएको छ। हेर्नुहोस्, त्यहाँ माइकिङ पनि भइरहेछ। हेर्नुहोस्, यस्तो छ, यस्तो रहेको छ अवस्था। र हामी अब माथि माथि पनि गएर यहाँहरूलाई भिडियो देखाउने कोसिस गरिरहेका छौँ। यहाँहरू पनि आउनुहोला लभ डाँडामा। वैशाख 29 गतेबाट जेठको 15 गतेसम्म यो मेला लाग्छ। यसलाई मेला पनि भनिन्छ एउटा। यहाँहरू हेर्न सक्नुहुन्छ, जोडिन सक्नुहुनेछ। हेर्दै गर्नु यसरी चाहिँ अब रमाइलो गर्ने साथीहरू लभ डाँडा भनिन्छ यसलाई।
लभ डाँडा भन्ने गरिँदैछ यो।
यसरी कागेश्वरी होइन, यो कागेश्वरी के नगरपालिका भन्छ हौ यसलाई पर्दछ। हेर्नुहोस्, त्यहाँहरू यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस्, माथि डाँडा डाँडामा मान्छेहरू यसरी हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो मेला लाग्नेछ। यो मेला चाहिँ 2080 सालको वैशाखको 29 गतेबाट सुरु भएको हो र जेठको 15 गतेसम्म यो मेला लाग्दै गर्नेछ। यहाँहरू पनि आउन सक्नुहुनेछ, सबैजना आउनुहोला। हेर्नुहोस्, यस्तो रमाइलो छ, रमाइलो रहेको छ। यहाँ जोडिनु होला हामीसँग। हामी यसरी चाहिँ अब यहाँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउँदैछौँ।
ला भाइ रुबिन भाइ, तिमीमा बिसेनीलाई नि खोजेर के भन्नु?
हेर्नुहोस्, हेर्न सक्नुहुनेछ।
मेरो बिसेनीलाई बुझ्यो
हेर्नुहोस्, यस्तो रहेको छ लभ डाँडा।
लभ डाँडा
लभ डाँडा नामाकरण गरिएको छ यो, होइन? कागेश्वरी मनहरा नगरपालिका अन्तर्गत पर्छ यो। फेरि त्यहाँ आउनु सक्नुहुनेछ। वैशाख फेरि अब पुनः दोहोऱ्याउँछौँ है। वैशाख 29 गतेबाट जेठको 15 गतेसम्म मेला यसै गरी नै मेला लाग्छ यहाँ। सांस्कृतिक झल्किनेदेखि लिएर यताबाट जाउँ है हामीहरू। हेर्नु, बाइकहरू यहाँसम्म आउँदो रहेछ। बाइकमा आउनु सक्नुहुन्छ, गाडीमा आउनु सक्नुहुन्छ होइन। तपाईँहरू सबैजना आउनुहोला। हेर्नुहोस् दृश्यहरू कस्तो रमाइलो देखिन्छ। हेर्नुहोस् यहाँदेखि माथि माथि चुचुरोमा छन् मान्छेहरू।
लभ डाँडाको दृश्य हेर्नुहोस् सर।
लभडाँडाको दृश्य हेर्नुहोस् है, चुचुरो चुचुरोमा मान्छेहरू बसिरहेको छ। हेर्नुहोस् त कस्तो रमाइलो छ। हेर्नुहोस्, चुचुरो चुचुरो मान्छेहरू बसिरहेको छ।
डाँडा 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 रहेछ लभ डाँडाको दृश्य।
हजुर हजुर, डाँडा डाँडा लभ डाँडा भन्ने नामाकरण गरिआएर छ। हेर्नुहोस्।
हामी पनि कहाँ नै होला लभ डाँडा भनेर सोचेको।
हजुर, ए हजुर, कहाँदेखि आउनुभएको?
हजुर,
कहाँदेखि आउनुभयो तपाईँ?
म त यहीँ जोरबटीबाट। हजुर,
ए के लभ डाँडा भन्छ नि यो हो हजुर? यो के हो, मेला लाग्दैछ अरे त हजुर होइन?
हो, हजुर,
यो चाहिँ वैशाख 29 गतेबाट जेठको 15 गतेसम्म लाग्छ अरे होइन हजुर?
हजुर।
के सम्बन्धी हो यो खास?
खै यो यति नै मलाई त्यही मात्रै छ 15सम्मको त।
ए हजुर हजुर हजुर, धन्यवाद हजुर। हजुरको शुभ नाम बताइदिनु न हजुर।
ग्याल्पो तामाङ।
हजुर, ग्याल्पो तामाङ। ए धन्यवाद हजुर, हजुरले अब समय दिनुभयो। अब हामी पनि यसो दृश्यहरू देखाउँदै जान्छौँ। धन्यवाद हजुर, अगाडि बढाउँछ है। ओ यता डाँडा डाँडामा हेर्नु त, चुप्पो टुप्पोमा मान्छेहरू छन्। हेर्नु जताततै अब डाँडो त डाँडै रहेछ नि त यो है। लभ गर्ने डाँडा हो यो,
डाँडै रहेछ माथि गएर
लभ गर्ने डाँडा हो र यो लभ डाँडा भन्छ है।
लभ डाँडै रहेछ।
के हो यार यस्तो गर्छ, सुनेको थियो यस्तो पो रहेछ हौ।
लभ डाँडा भन्ने कस्तो रहेछ भने
लभ डाँडा भने डाँडा डाँडामा गएर हेर्नु त मान्छेहरू अब के अब रमाइलो गरेको त नि होइन। गाई पनि छ त हो सर, गाई पनि चरिरहेको छ। त्यो भएर जुम गरेर देखाइदिउँ न है गाईलाई पनि। बिचरा गाईलाई हेर्नु त, गाई चरिरहेको छ त्यहाँ ऊ त्यहाँ देख्नुभयो। हेर्नु मान्छेहरू यस्तो पो रहेछ हौ डाँडा त है।
लभ डाँडा भन्ने सुन्नियो सर। अब सुन्नियो, देखियो, आइयो, घुमियो सर।
सुन्यो देख्यो पनि भन्नु न, घुम्यो देख्यो। हेर्नु त डाँडो डाँडामा मान्छे हेर्नु त। आमामा के हो सर यो त तरिका है।
डाँडा डाँडा लभ डाँडा।
माथि चढौ है, चढौ। यस्तो यस्तो बाटो रहेछ यहाँ, माथि जाने अझै चुचुरोमा जाने बाटो। ओहो, लभ डाँडाको बाटो त खतरा रहेछ नि, खतरा रहेछ हौ, खतरा रहेछ। कहाँदेखि आउनु भाइ?
हामी बौद्ध हो।
बौद्धबाट। हजुर, के देख्नुभयो तपाईँले?
हजुर।
कस्तो कस्तो लाग्यो तपाईँलाई?
भ्यू देखिन्छ काठमाडौँ एरिया ठिक छ, राम्रो छ।
राम्रो लाग्यो है हजुर, धन्यवाद। कहाँदेखि आउनु बहिनीहरू? खै बोल्नुहुन्न? हजुर हो नि, गौरीघाटदेखि। हजुर कस्तो लाग्यो यहाँहरूलाई? एकदम रमाइलो। हजुर हस् हजुर हस्। ओहो, जाने बाटो कता हो सर? यस्तो वर्ष बालुवै बालु छ त नि, लड्नु होला है सर।
यो पनि अब सर लभ डाँडा नाम राखेको छ, पछि खाल्टे डाँडा होला जस्तो छ।
हो र
जम्मै खनेर खतम पार्ला, जम्मै बाटो झिकेर सर,
खने डाँडो सिद्धाउला हौ, सिद्धाउला मान्छेले यार, सिद्धाउँछन् होला हौ सर, सिद्धाउँछन्।
बाटो झिकेर जम्मै सिद्धिहाल्छ। अनि फेरि लभ डाँडा
हेर्नु सर, डाँडा डाँडामा मान्छेहरू यार। खै लभ गरेको त देखेन हो सर, लभ डाँडा भन्छ।
के बाटो छ त
खै यार कहाँबाट जाने हो? हिँड्नु त्यहाँबाट, उक्लिनु त्यहाँबाट।
हिँड्नु हिँड्नु। आउनुभएको भाइ
हजुर, म त रौतहट हो घर।
रौतहटदेखि है?
म यहाँ उसमा बस्छु।
ए कस्तो लाग्यो आज यहाँ लभ डाँडामा?
रमाइलो छ धेरै नै।
रमाइलो भयो है?
हजुर।
ल हजुर, केही भनिदिनुहुन्छ आउने मान्छेहरूलाई?
यहाँ रमाइलो छ धेरै नै। आउनुहोस्, यहाँ रमाइलो गर्नुहोस्। राम्रो छ धेरै नै।
हस्, धन्यवाद भाइ। यस्तो छ दृश्यहरू, यस्तो यहाँबाट यस्तो देख्न सकिन्छ। मान्छेहरू हेर्नुहोस्, त्यहाँबाट यस्तो यस्तो आइरहेको छ, त्यहाँबाट मेला लगाइरहेको छ, यहाँ एक किसिमको मेला लगाइरहेको छ, यस्तो छ, मेला लगाइरहेको छ। त्यसरी यहाँबाट यता जाने बाटो पनि रहेछ। त्यहाँबाट यसो यसो यताबाट माथि माथि क्या माथि पनि त्यस्तो रहेको छ। हेर्नु, यस्तो दृश्य रहेको छ। यो टाढाको ठाउँ होइन, हेर्नुहोस्, यो काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका नभनौँ, यसलाई कागेश्वरी मनहरा नगरपालिका अन्तर्गत पर्ने लभ डाँडा नामाकरण गरिएको छ। यसरी चाहिँ यहाँ मेला लगाइरहेको छ। हेर्नुहोस्, फाइनली हामीहरू लभ डाँडाको टुप्पोमा आइपुग्यौँ है साथीहरू। फाइनली हामीहरू लभ डाँडाको टुप्पोमा आइपुगेको अवस्था हेर्नुहोस्, यस्तो देखिन्छ यहाँबाट दृश्यहरू। यसरी काठमाडौँ सहर यसरी निहाल्न सकिन्छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। डाँडैभरि मान्छे छन्, हेर्नुहोस् है साथीहरू, हेर्नु यस्तो देखिन्छ। पानी पनि पर्ला पर्ला जस्तो भइरह, मौसमले अलि साथ देला जस्तो छैन।
यहाँबाट काठमाडौँ रमाइलो देखिँदो रहेछ है त्यो तल।
काठमाडौँ सहर त यस्तो देखिन्छ नि, हेर्नु न, ऊ अझ जुम गर्दै हेर्नु, ऊ माथि माथि देखिन्छ, जुम गरेर यसरी देखिन्छ, स्वार हेर्नु त यस्तो देखिन्छ, यस्तो देखिन्छ। ल, लभ डाँडाको भिडियो यो हो। अब यहाँबाट यसरी उतापट्टि पारिपट्टि फन पार्क पनि रहेछ त्यहाँ, त्यहाँबाट यसरी जुम गरेर हेर्न सक्नुहुन्छ। यसरी यसरी यहाँ छ, यसरी डाँडैभरि मान्छेहरू हिँडिरहेको अवस्था, रमाइरहेको अवस्था। हेर्नुहोस्, कोही झरिरहेछन् त्यहाँबाट, कोही उक्लिरहेछन्, यस्तो रहेको छ लभ डाँडाको दृश्यहरू। लभ डाँडामा हेर्नु त यस्तो छ त अवस्था, हेर्नु त तलपट्टि यस्तो देखिन्छ, यतापट्टि हेर्नु भने यस्तो देखिन्छ। हेर्नु त लभ डाँडामा यसो हेर्नु त, ओहो क्या दामी छ, रमाइलो छ नि। हेर्नु तलतिर हेऱ्यो भने यस्तो देखिन्छ, यस्तो देखिन्छ, हेर्नु तलतिर हेर्नु तलसम्म देखिन्छ, हेर्नु यस्तो देखिन्छ, यतापट्टि हेर्नु यस्तो देखिन्छ, यस्तो हेर्नु यस्तो देखिन्छ, अझ यस्तो गरेर यस्तो देखिन्छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्।
त्यहाँ लडाउनु पर्छ है, लडाउनु पर्छ, लडाउँछ।
यहाँहरूको दिन शुभ रहोस्। लभ डाडा, कागेश्वरी मनहरा नगरपालिका, काठमाडौँ।